नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल अक्षय तृतीयाको दिन यी राशिका लागि विशेष गरेर लक्ष्मीको कृपा र धनको वर्षा पदोन्नतिको योगहरू बनेको छ। भोलि 2082 साल अप्रेल महिनाको 30 तारिक र वैशाख महिनाको 17 गते अत्यन्त महादुर्लभ राजयोग बनेका कारणले भोलि विभिन्न उच्च शिक्षा, व्यापार, व्यवसाय, पदोन्नति, वैवाहिक जीवनमा खुसीहरू र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। भोलिको दिनमा व्रत बस्नेहरूलाई अक्षय फलको प्राप्ति हुनेछ र मान सम्मान, इज्जत, धन आदि रोगहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। र यो गोचर अत्यन्त शुभ बनेको कारणले भोलिको दैनिक राशि तपाईको लागि भोलिबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई जे सोचे त्यो पूर्ण हुने योगहरू र धन धान्यको वृद्धि हुने र सुखको वृद्धि हुने योगहरू बनेका छन्, जसले तपाईको भाग्य पनि उदय हुनेछ। पहिलो राशि मेष राशि रहेको छ। यदि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई तपाईको लागि देवगुरु बृहस्पति तपाईको विशेष गरेर तपाईको वृष राशिमा उच्च राशिमा रहेर तपाईको लागि बोली बाणीद्वारा अरूलाई प्रभावित पारेर अरूलाई काम लिन सकिने उच्च शक्तिको वृद्धि गरेर तपाईका लागि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिको वृद्धि गर्नुहुनेछ भने तपाईको भाग्य चम्केको छ। यसैगरी यहाँ शुक्र ग्रहले पनि तपाईको लागि राम्रो योगहरू बनाउनु भएको छ, जसमा अद्भुत राम्रा राम्रा राशिहरू मध्येमा यहाँ जो राशि हुनुहुन्छ मेष राशि, वृष राशि, सिंह राशि, कन्या राशि, मकर राशि, धनु राशि, वृश्चिक राशि यी व्यक्तिहरूका लागि र मीन राशिका लागि भोलि साक्षात लक्ष्मीको कृपा र भगवानको कृपाले तपाईका जे सोचे ती कार्यहरू पूर्ण गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। भोलिको दिनमा जो अक्षय तृतीयाको दिन रहेको छ, अक्षय तृतीयाको दिनमा तपाईले भोलिको दिनमा रुद्राक्ष, हिरा, पन्ना आदि जति पनि रत्नहरू धारण गर्दै हुनुहुन्छ भने भोलिको दिन एकदमै शुभ रहेको छ है। भोलिको दिन अक्षय तृतीयाको दिन महादुर्लभ महाशुभ योग बनेका छन्। भोलि कुनै व्यक्तिले यदि रुद्राक्ष धारण गर्नु भनेको जीवन जीवन्तर भगवान शिवको कृपा प्राप्ति गर्नु हो। भोलिको दिनमा अक्षय तृतीयाको दिन रुद्राक्ष धारण गर्नु शुभ मानिन्छ, किनकि यो माला भगवान शिवको प्रतिनिधि गर्छ। अध्यात्म ज्योतिषशास्त्र अनुसार भोलि रुद्राक्ष धारण गर्ने व्यक्तिहरूलाई वर्षभरि नै अक्षय तृतीयाको फलको प्राप्ति हुन्छ। जीवनमा धन, सुख, शान्ति, बाटोमा आउने अवरोधहरू हटेर जान्छन्, नकारात्मक ऊर्जाबाट सुरक्षा हुन्छ। 7 मुखे रुद्राक्ष, 19 मुखे रुद्राक्ष, 10 मुखे रुद्राक्ष धारण गर्नुभयो भने भोलिको दिनमा अत्यन्त फलदायक र सुख, शान्ति, समृद्धि हुन्छ र दुष्ट शक्तिबाट सुरक्षा हुन्छ। यसबाहेक ज्ञानको वृद्धि हुन्छ। वर्तमान समयमा तपाईँका कुनै नक्कली रुद्राक्षहरू धारण नगर्नुहोला र रुद्राक्ष सधैँ भरपर्दो तपाईँको एकदमै ओरिजिनल रुद्राक्ष धारण गर्नुहोस्। भोलिको लागि पुखराजहरू जसले धारण गर्छ उस व्यक्तिलाई पनि देवगुरु बृहस्पतिको कृपाहरू, तर यसमा पुखराज धारण गर्दाखेरि तपाईहरूले राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिएर विचार गरेर मात्रै लगाउनु होला। भोलि तपाईको लागि अक्षय तृतीयाको दिन परेको कारणले पुखराज तपाईले देवगुरु बृहस्पति भगवान विष्णुसँग सम्बन्धित छ, जसका कारणले यो शक्तिशाली रत्न हो। जीवनमा धन, समृद्धि, सौभाग्य, तपाईको लागि आर्थिक उन्नति, प्रगति। अक्षय तृतीयाको दिन तपाईको 2082 साल वैशाख 17 गते धारण गर्नाले शुभै शुभ फलको प्राप्ति हुन्छ। साथै तपाईको लागि यो रत्नले तपाईको विभिन्न व्यक्तिगत जीवनमा चलिरहेका आर्थिक समस्याबाट पनि मुक्ति प्राप्त गराउँछ। तपाईको जीवनमा धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, व्यापार व्यवसायमा राम्रो हुन्छ, लाभदायक बन्छ। पुखराजले सफलताको बाटोमा तपाईलाई अझ अपहार रूपमा ज्ञानको वृद्धि गराउँछ। यस अवसरमा पुखराज धारण गर्नुभयो भने कहिल्यै पनि तपाईको केही कुराको कमी चाहिँ रहँदैन। भोलि हिरा धारण गर्नु भनेको भोलिको दिनमा शुक्रसँग सम्बन्धित हो। लग्जरी लाइफ, सुख शान्तिहरू, समृद्धिहरू, जीवनमा मान सम्मान, इज्जतहरू र शुक्रसँग सम्बन्धित भएको कारणले जुन समृद्धिको कारक शुक्र मानिन्छ, अक्षय तृतीयाको दिनमा हिरा लगाउनु या किन्नु भनेको पैसासँग सम्बन्धित समस्याको कहिल्यै पनि समस्या नहुने र भगवानको कृपा हुने र महालक्ष्मीको कृपा हुने, आशीर्वाद प्राप्ति हुने। यो रत्नले जीवनमा आराम, विलासिता भरिपूर्ण रहन्छ र यसबाहेक जीवनका सम्पूर्ण समस्याहरू हटेर जान्छन् र प्रेम जीवन, वैवाहिक जीवनमा तपाईको लागि मधुरता रहन्छ। बारम्बार भगवान श्री को कृपाहरू हजुरलाई प्राप्ति हुन्छ, जसका कारणले कुण्ड शुक्र यदि कमजोर छन् भने पनि बलियो हुन्छन्। वास्तविक जीवनमा भोलिको दिनमा तपाईले हिरा धारण गर्नुहुन्छ भने धेरै राम्रो छ है। अब ओपल रत्न चाहिँ तपाईले यदि धारण गर्नुहुन्छ भने यो पनि शुक्रसँग सम्बन्धित छ। यसलाई चाहिँ हामीले देवी लक्ष्मी र अक्षय तृतीयाको दिनमा भगवान विष्णुलाई र शुक्र ग्रहलाई प्रसन्न गर्नका लागि ओपल धारण गरिन्छ। फेसन, फिल्म, कला, मिडिया, डिजाइनिङ र तपाईको आर्टसँग सम्बन्धित ओपल लगाउनाले सफलताका ढोकाहरू खोलिन्छन्। भोलिको दिनमा सौभाग्यको वृद्धि हुनेछ र यसैगरी ओपल कुण्डलीमा शुक्र मजबुत हुनेछ, आर्थिक लाभहरू मिल्नेछन्, समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। अनि मणिक्य रुबी यदि सूर्यगणसँग सम्बन्धित हुन्छ, रुबी धारण गर्नुभयो भने सूर्य मजबुत हुनेछन्, सूर्य जस्तै भाग्य चम्कन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा र तपाईको रोगको हड्डी मुटुको रोगहरू आदिबाट तपाईको भित्रबाट कुनै रोगहरू ती छन् भने तपाईका अन्त हुनेछन्। अक्षय तृतीयकै दिनमा तपाईको लागि यो शुभ दिन परेको कारणले गर्दाखेरि सूर्यसँग सम्बन्धित तपाईले रुबी धारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। भोलिको दिनमा मोती धारण गर्नुभयो भने पनि अत्यन्त शुभ मानिन्छ है। भोलिको दिनमा कुनै पनि रत्न धारण, मोती धारण गर्नाले उच्च चन्द्रमा मान सम्मान, इज्जत मनमा बलियो। कुनै पनि क्षेत्रमा यो चाँदीको औँठीमा गएर औँठीमा लगाएर मोती धारण गर्नुभयो भने तपाईको यो रत्नले हरेक समस्याहरू हटेर जानेछन्, मानसिक शान्ति प्राप्ति हुन्छ, भ्रम अन्त हुनेछ र तपाईको लागि मन पनि नियन्त्रण हुन्छ। पितल नर्मेश्वर शिवलिङ्ग भोलिको दिनमा अक्षय तृतीयको दिनमा कुनै पनि पितलको मूर्ति, नर्मदेश्वर शिवलिङ्ग जस्ता पितलबाट बनेका सामानहरू किन्नुहुन्छ, सुन किन्नुहुन्छ, चाँदी किन्नुहुन्छ, यिनी रत्नसँग सम्बन्धित किन्नुहुन्छ भने घरमा धनधान्यको वृद्धि र सुखको वृद्धि हुन्छ र मान सम्मान इज्जतको वृद्धि हुन्छ भनेर बताइएको छ। भोलिको दिन अत्यन्त शुभ महादुर्लभ योग परेका छन्। यसकारणले ग्रहहरूको निकै परिवर्तन छ, चतुर्ग्रह योग 12औं स्थानमा परेका छन् र यस कारणले गर्दाखेरि तपाईहरूले राशिमा पनि मैले भिडियो राखिसकेको छु, कुन कुन राशिलाई शुभ रहेको छ भनेर। सम्पूर्णले यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै बिदा चाहन्छु र सबैको लागि उन्नति होस्, प्रगति होस् र तपाईहरूको जीवनमा फलोस् फुलोस् भनेर म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।